म चाहिँ सदभाव नेपालबाट अभिषेक श्रेष्ठ। हाम्रो चाहिँ यो जुन कोरोना, नोभेल कोरोना भाइरसको कारणले जुन यो विश्व नै आतङ्कित भएको अवस्थामा सरकारले गरेको जुन लकडाउन छ, त्यो लकडाउनको कारणले चाहिँ यो जुन यो वृद्ध अवस्थामा भएका आमाहरू यो 10 नम्बर चनौपा 10 नम्बरमा चाहिँ हामीले केही यो सरकारको मापदण्ड अनुसारै राहत प्याकेजहरू र हाम्रो चनौपा 12 का वडा अध्यक्ष प्रकाश ज्यूको सहकार्यमा चाहिँ हामीले ग्यासहरू केही उपलब्ध चाहिँ हामीले गर्दैछौँ। यो सामान हस्तान्तरण गर्न चाहिँ म हाम्रो चनौपा प्रकाशज्यूलाई चाहिँ आग्रह गर्छु।
नमस्कार। हामीले यो जुन अहिले जुन विश्वमा सङ्क्रमित कोरोना भाइरसको अहिले जुन समस्या छ, यसको चाहिँ देशैभरि चाहिँ लकडाउन भएको अवस्था र यो अवस्थामा हामीले चनपा 12 को तर्फबाट र हाम्रो यो
सद्भाव नेपाल
सद्भाव नेपालको हाम्रो भाइहरूको सहयोगमा यो जुन
आमा घर
वृद्धावस्था व्यवस्था सामाजिक कल्याण गुठी भनेर हाम्रो आमा घरमा चाहिँ हामीले चाहिँ नि यो जुन सामानहरू अलिकति हस्तान्तरण गरेका छौँ र उहाँहरूलाई चाहिँ हाम्रो मापदण्डको अनुसार सामान दिएको छौँ र ग्यास पनि एकदम समस्या भएको कारणले हामीले यो ग्यास पनि दुईवटा ग्यास उहाँहरूलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेका छौँ र आमाहरूको यो साह्रै नै बिचल्ली र 18 जना चाहिँ आमाहरू यहाँ हुँदो रहेछ र यो चाहिँ सबै कुनै घरबाट चाहिँ नि निस्केर अब कसैले परिवारले वास्ता नगरेपछि उहाँहरू चाहिँ आएर यहाँ बसेको रहेछ। त्यो कारणले गर्दा उहाँलाई हामीले चाहिँ यो सामान हस्तान्तरण गरेको छौँ र यसको सबभन्दा चाहिँ नि म धन्यवाद भनेको हाम्रो सद्भाव नेपालको भाइहरूलाई र 12 नम्बर वडाको हाम्रो तर्फबाट उहाँहरूलाई हस्तान्तरण गरेको छु। र अस्ति यस्तै अर्को पनि हाम्रो 12 नम्बर वडामा चाहिँ कोही अर्को यदि चाहिँ समस्या हुने कोही धेरै उ भएको चाहिँ कुनै हाम्रो जनताहरू छन् भने उहाँहरूलाई हामीले सहयोग निरन्तर गर्नेछौँ, निरन्तर दिनेछौँ। धन्यवाद।
ठन्डुया मगया चाहिँ सुत ठौया जको ख मापे ज्ञाना
अन्तको उनीका
अनाथ अशक्त असहायपिन्त ठुलमछि ठे सहयोग यान्दिल ठो सद्भाव नेपाल या त मरिमरि धन्यवाद। कति समस्या छ, कति समस्या छ, यहाँ नुहाउने रुम नपाएर दुःख पाइरहेछ, नभएर खानालाई त अहिले पुगिरहेछ। अस्ति मात्रै प्रकाश दाईको श्रीमती सिर्जना भाउजूहरू आएर दिनुभयो।
अनि यो जुन यहाँ कतिजना हुनुहुन्छ आमाहरू?
यहाँ चाहिँ 18 जना छन्, जो फालिएका मात्रै, वीर स्टोरबाट बेवारिसे, रोडबाट बेवारिसे, जो चाहिँ दुःख पाएकाहरूलाई यहाँ राखेका छौँ। यहाँ राख्नलाई नागरिकता चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा लाग्दैन। मेरो विचारमा मेरो छरिरहेका आमा दिदीबहिनीहरू सम्झिन्छु अनि उहाँहरूलाई ल्याएर माया अनि न्यानो टाटो दिएको छु। तपाईँहरूले पनि आफ्नो जन्म दिने आमा बाबालाई, धरती देखाउने आमा बाबालाई माया गर्नुहोस्। मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्न सिक्नुहोस्। आश्रम बनाउनु न आश्रय दिनुहोस्। गुनासो पनि नगरौँ, जिज्ञासा गरौँ। हामीले सक्दो माया गरौँ। एक एक थोपाले अम्करा भरिन्छ। अब मलाई हौसला भर्यो, तपाईँहरू मेरो साथमा हुनुभयो। अब तपाईँ हामी मिलेर देशको सेवा गरौँ। हस्, thank you.
दसैँलाई
मेरो छोरीको घर।
ए, भाडा तिर्नु पर्दैन?
तिर्नु पर्दैन। भाडा तिरेर मैले पाल्न सक्दैन। कालीमाटीको घर पनि मेरो माइतीले दाइजो दिएको, त्यहाँ पनि 20-25 कोठा।
ए, भनेपछि यो काम गर्नको लागि हजुरलाई चाहिँ हजुरको छोरीले सहयोग गरिरहनु भएको छ?
अलिअलि अलिअलि भाडा लिँदैन,
घरबाट तिर्नु?
घरबाट नतिर्ने,
घरबाट तिर्नु परेन, त्यसले धेरै सजिलो भएको छ।
भाडा तिर्नु पर्दैन, अलिअलि
हस्।
जे होस् तपाईँहरूको माया।
कस्तो
अब म चाहिँ एक्लो भएन, हौसला
कस्तो कस्तो खालको
हामी छौँ, हामी साथ
बढेको छ।
आमाहरू हुनुहुन्छ?
छौँ तपाईँहरूको।
ल,
यहाँ कहाँ कहाँको आमाहरू हुनुहुन्छ? कति उमेरका आमाहरू हुनुहुन्छ?
यहाँ चाहिँ भर्खर जन्मेकोदेखि बुढीसम्मकै मान्छे रोडमा वर्ष नपरोस्, त्यहाँ ल्याइदिनुहुन्छ पुलिसले नै।
भनेपछि
हामी हनुमान ढोकाको डिएसपी साहब र काठमाडौँको मेयर साहबसँग टुगेदर भएर रोडमा राख्न नदिने। जो पनि यहाँ ल्याउनुहोस्, यहाँ राख्नलाई नागरिकता सिफारिस पैसा लाग्दैन, उठाएर ल्याउनुहुन्छ। अनि मलाई चाहिँ आफूले छरिरहेको पहिला पहिला जुनीको सन्तान जस्तो लाग्छ। अनि उहाँहरूलाई ल्याएर अनि माया अनि न्यानो अनि टाटो दिएको मात्र।
भनेपछि हाम्रो सदभाव नेपाल क्लबले पनि कुनै त्यस्तै अवस्थाका मान्छे हामीले रोडमा भेटियो भने हजुरलाई सम्पर्क गर्दा हुन्छ।
ल्याउँदा हुन्छ।
जति जति बेला ल्याए पनि हुन्छ। यहाँ राख्नलाई कुनै कुरा घाँचो छैन, पैसा पनि लाग्दैन, नागरिकता पनि चाहिँदैन, सिफारिस पनि चाहिँदैन। त्यही त, मरेपछि श्राद्ध होइन, जिउँदै श्रद्धा गर्नुहोस्, आफ्नो धरती देखाउने आमा बाबालाई माया गर्नुहोस्, आश्रम बनाउने आश्रय दिनुहोस् भन्न चाहन्छु। अनि गुनासो होइन जिज्ञासा गर्नुहोस्, अरूले गरेन उसले गरेन नभनौँ, आफूले के सक्छ त्यो गरौँ, हामी सबै मिलेर केही गरौँ भन्न चाहन्छु। 50 सालदेखि अहिले हामीसँग 65 जना छ।
ए सबै ठाउँमा तिन ठाउँमा छ होइन?
तिनटै ठाउँ,
हाम्रो यो अहिले कुन कुन ठाउँमा छ र?
यहाँ नखीपटमा छन्, कालीमाटीमा छन्, अहिले यहाँ छन्।
गुरु
अनि हामीले सुन्दरजालमा चाहिँ अहिले बनाइरहेको छौँ, त्यहाँ चाहिँ अहिले 40 जना परिवार बसिसक्यो।
ए
नाम चाहिँ यही।
यही आमा घर, आमा
आमा सबै
आमा
हजुर, शाखा, हजुर हजुर, शाखा त अहिले धेरै ठाउँ भइसक्यो, यो काठमाडौँमा यति मात्रै।
उहाँको शाखा मेन चाहिँ उहीँ हो।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम दिल शोभा श्रेष्ठ, म आमा घरको आमा भन्छन् सबैले।
ल, मेरो नाम नै अभिषेक है।
ल
के भनेको नाम?
अभिषेक भट्ट।
अभिषेक भक्त। कतिमा पढ्ने हो?
एलकेजी।
एलकेजी।
कति वर्ष हो बाबु?
एलकेजी।
कति वर्ष?
5।
5 वर्ष हो।
उता अलिक ग्यापिङ गरेर है तल।
हामीले यो कता राख्नु?
अहिले सर अब हमला मुगु र बाजुरा र एउटा रामेछाप,
यो के संस्था हो त?
यो कालिका बाल विकास केन्द्र
यो संस्था स्थापना भएको कति भयो?
अहिले हाम्रो 71बाट हो सर।
71बाट।
हजुर हजुर, चासो छ सर। अब काहीँ अब त्यस्तो भेटियो भने अब जताततै
अस्ति त धेरै जान्थ्यो त।
बाबु घर गयो नि परीक्षा सकिएर, अनि त्यस्तै अब यो हावा पनि भयो।
ए
अब बुझ्ने लिने आउने मान्छेले अब ल ठिकै छ त, पढाइ पनि स्कुल पनि एक महिना अब कति ऊ हुन्छ भन्ने
तिम्रो घर चाहिँ कता हो बाबु?
माम।
कुराहरू हो।
हजुर, नजाने।
स्कुल नजाने?
हामी यही स्कुलमा सबैजना सँगै पढ्छौँ।
कुन स्कुलमा पढिरहनु भएको छ?
कङ्काली,
ए
ए
श्री
कङ्कालीमा।
तिमीलाई चाहिँ इङ्ग्लिस स्कुलमा राम्रो पढाउने स्कुलमा पढाउँछ भने कि
कङ्कालीमा होइन, सबैसँग सँगै पढ्छौँ।
ए।
चाहिँ अब म सदभाव नेपालको अध्यक्ष, मेरो टिम लगायत सबै यहाँ छन्। जस्तै अब 12 का वडा अध्यक्ष प्रकाशज्यू होइन, हजुरलाई नम्बरहरू छोडेर जान्छ।
सरलाई एकदम सर, हजुर,
हामीलाई चाहिँ अप्ठ्यारो नमानिकन हामीले हाम्रो दक्ष शक्तिले जति भ्याउँछ, किन किताब दुइटै नहो, कपी एउटै नहो, पेन्सिल किन 3-4वटै नहो, हामीले सक्ने सहयोग चाहिँ तपाईँतर्फ चाहिँ जहिले पनि हामीले गर्छौँ है।
ओहो, एकदम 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 सर, एकदम
अनि बाबु नानीहरूले पनि एकदम राम्ररी पढ्ने है।
अझ यस्तो
राम्रोसँग पढ्नुपर्छ
सबैभन्दा पनि
विशेष गरी होइन जेन्डर विद्यार्थीलाई चाहिँ हामी अब अहिले त उहाँ सानोमा अब सानो इकाइमा होइन स्कुलले हेरिरहनु भएको छ, पछि केही समस्या पऱ्यो ठुलो
है।
जस्तै यसभित्र पनि हामीले के गर्न सक्छौँ भने तपाईँ एउटा जस्तै अब इङ्ग्लिस टिचर म्याथ टिचरहरूलाई टाइप गरेर 1 घन्टा 2 घन्टाको लागि हामीले टिचरलाई फी
हामीले हेरिदिन्छौँ।
एकदम एकदम, ओहो हो सर, हो, एकदम एकदम
तिर्नु पऱ्यो भने तपाईँको यहीँ टिचर पठाएर चाहिँ ट्युसन जस्तै स्कुल बाहेककै
एकदम।
उसको पढाइमा केही कमी नहोस्।
चाहिँ हामी छुट्टै चाहिँ हामी त्यो पनि गर्न सक्छौँ होइन, गरिदिन्छौँ पनि।
छुट्टै छुट्टै।
मेरो लागि एक पाकेट नुन अथवा कसैले एक जोड कपडाहरू मलाई फाटो म भन्दैन सर, किनभने म पहिला यो सुरुवात गर्दाखेरि बिछ्याउने कपडा र एउटा भात खाने मसँग थाल थिएन सर।